दर्शकवृन्द, मध्यपुर ठिमी नगरपालिका 9 नेगोसेरा स्थित एकै परिवारका 3 जनाको हत्या गरेको अवस्थामा शव फेला परेको छ। महानगरीय प्रहरी वृत्त ठिमीदेखि करिब 700 मिटर पर नेगोसेराबाट सेन्टीटार जाने सडकमै रहेको 4 तले घरमा कुकुरसहित सुदीप अधिकारीको परिवारका सदस्यको ज्यान गएको अवस्थामा शव फेला परेको हो। मृतकको घरसंगै बस्ने लक्ष्मी लामाले 3 दिनदेखि उक्त घरका सदस्य बाहिर ननिस्किएको जानकारी दिएका छन्। 3 दिन अघिसम्म अधिकारी परिवारले किराना पसल खोलेको र दिउँसोदेखि बन्द रहेको जानकारी दिँदै उनले लकडाउनका कारण पसल बन्द गरेर बाहिर ननिस्किएको हो कि भन्ने आफूलाई लागेको बताइन्। मृतकको अवस्था र शव गनाएकाले घटना केही दिन अगाडि भएको हुन सक्ने प्रहरीले जनाएको छ। आफ्नै घरको चौथो तलाको भान्साबाट कौसी निस्कने ठाउँमा 36 वर्षीय अधिकारी, दोस्रो तलाको ओछ्यानमा श्रीमतीको 34 वर्षीय श्रीमती सम्झना र तेस्रो तलाको कोठाको ओछ्यानमा 15 वर्षीय छोराको शव भेटिएको छ। शव भेटिएको महानगरीय प्रहरी वृत्त ठिमीका प्रहरी नायब उपरीक्षक ऋषिराम कडेलले जानकारी दिएका छन्। दोस्रो तलाको भर्याङ नजिकै कुकुर समेत मरेको अवस्थामा भेटिएको थियो। करिब 4 बजेको समयमा मृतकका भाइ सुनिलले आफू दाजुका घरमा आइपुग्दा 3 शव फेला परेपछि प्रहरीलाई खबर गरेका थिए। उनका अनुसार घरको पहिलो तलादेखि माथिका सबै तलामा ढोका चुकुल नलगाएको र अलिकति खुल्ला अवस्थामा थिए। मृतक सुदीप भक्तपुर स्थित एक औषधि पसलमा काम गर्ने गर्दथे। धेरै मदिरा सेवन गर्ने बानीका कारण औषधि कम्पनीले उनलाई जागिरबाट निकालिएको बताएको छ। एक वर्षदेखि उनी बेरोजगार समेत थिए। नेगोसेरा स्थित घरको सटरमा किराना पसल छ। उनी पछिल्लो समय सोही पसलमा बस्ने गर्दथे। सुदीप सम्झना दम्पतिले त्यहाँ घर बनाएको पनि धेरै भएको छैन। बाबुआमाको घर उनकोबाट अलि टाढा छ। उनको घर नजिकै जस्ताको टहरो छ। त्यहाँ होटल पसल छन् र उनको घर आसपासमा अरू घर छैनन्। उनीहरूको घरको हरेक तलामा एउटा मात्रै कोठा रहेको बताइएको छ। घर बनाउँदा ऋण लागेको थियो। लकडाउन सुरु भएपछि सुदीपले ससुरासँग पसलको सामान थप्न भनेर 2 लाख ऋण लिएका थिए। जसरी पनि 2 लाख तिर्नुपर्ने भनेपछि ससुराले सुदीपलाई पैसा दिएको प्रहरीसँग बताएका छन्। मदिरा सेवन गर्ने उनको बानीका कारण झगडा भने भइरहने छिमेकीहरू बताउँछन्। छोरा यस वर्ष एसईई पास भएका थिए। पछिल्लो समय छोरासँग पनि उनको झगडा भएको छिमेकीहरूको भनाइ छ। अन्तर्मुखी स्वभावका कारण घर परिवार बस्नेहरूसँग उनीहरूको खास सम्बन्ध पनि थिएन। घर झगडा र ऋणका कारण उनले हत्यापछि आत्महत्याको बाटो रोजेको हुन सक्ने प्रहरीको अनुमान छ। भुइँतला सहित 4 तलाको घरको दोस्रो, तेस्रो र चौथो तलामा एक एकवटा शव भेटिएको बताइएको छ। सबैभन्दा माथिल्लो तलामा सुदीपको शव छ। दोस्रो तलाको बाहिर कुकुर पनि मरेको अवस्थामा भेटिएको छ। अनुसन्धानमा खटिएका प्रहरी अधिकारीका अनुसार आमा र छोराको शव गनाउन थालेको अवस्थामा छ भने बुबाको भने 1-2 दिन अघि मात्रै मृत्यु भएको जस्तो देखिने अवस्थामा रहेको बताइएको छ। शवको प्रकृति हेर्दा आमा छोराको 5-6 दिन अघि नै मृत्यु भएको जस्तो देखिन्छ। सुदीपको मृत्यु भएको 1-2 दिन मात्र भएको जस्तो देखिन्छ, अनुसन्धानमा खटिएका एक अधिकारी भन्छन्। प्रहरी अधिकारीका अनुसार घरको कुनै पनि ढोका लगाएको थिएन, ढप्क्याइएको मात्रै रहेको बताइएको छ। घटनास्थललाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र अपराध अनुसन्धान महाशाखाको अनुसन्धान विज्ञ टोलीले घटनास्थलमै रहेर अनुसन्धान अगाडि बढाएको हो। महानगरीय अपराध महाशाखाका वरिष्ठ प्रहरी उपरीक्षक दीपक थापाले घरका 3 जनाको शङ्कास्पद मृत्यु भएको पाइएको जानकारीमा आएको बताइएको छ। अनुसन्धान जारी रहेकाले अहिले नै यही हो भनेर भन्न सक्ने अवस्था छैन, उनले भने। अधिकारी दाम्पति पछिल्लो समय आफ्नै घरको भुइँतलामा किराना पसल समेत गर्दै आएका थिए। सुदीप केही समय अघि भक्तपुरमै रहेको एक औषधि फ्याक्ट्रीमा काम गर्ने गरेको समेत बताइएको छ। परिवारले किराना पसल खोलेको र दिउँसोदेखि बन्द रहेको जानकारी दिँदै उनले लकडाउनका कारण पसल बन्द गरेर बाहिर ननिस्किएको हो कि भन्ने आफूलाई लागेको बताइन्। मृतकको अवस्था र शव गनाएकाले घटना केही दिन अगाडि भएको हुन सक्ने प्रहरीले जनाएको छ। आफ्नै घरको चौथो तलाको भान्साबाट कौसी निस्कने ठाउँमा 36 वर्षीय अधिकारी, दोस्रो तलाको ओछ्यानमा श्रीमतीको 34 वर्षीय श्रीमती सम्झना र तेस्रो तलाको कोठाको ओछ्यानमा 15 वर्षीय छोराको शव भेटिएको छ। शव भेटिएको महानगरीय प्रहरी वृत्त ठिमीका प्रहरी नायब उपरीक्षक ऋषिराम कडेलले जानकारी दिएका छन्। दोस्रो तलाको भर्याङ नजिकै कुकुर समेत मरेको अवस्थामा भेटिएको थियो। करिब 4 बजेको समयमा मृतकका भाइ सुनिलले आफू दाजुका घरमा आइपुग्दा 3 शव फेला परेपछि प्रहरीलाई खबर गरेका थिए। उनका अनुसार घरको पहिलो तलादेखि माथिका सबै तलामा ढोका चुकुल नलगाएको र अलिकति खुल्ला अवस्थामा थिए।
मृतक सुदीप भक्तपुर स्थित एक औषधि पसलमा काम गर्ने गर्दथे। धेरै मदिरा सेवन गर्ने बानीका कारण औषधि कम्पनीले उनलाई जागिरबाट निकालिएको बताएको छ। एक वर्षदेखि उनी बेरोजगार समेत थिए। नेगोसेरा स्थित घरको सटरमा किराना पसल छ। उनी पछिल्लो समय सोही पसलमा बस्ने गर्दथे। सुदीप सम्झना दम्पतिले त्यहाँ घर बनाएको पनि धेरै भएको छैन। बाबुआमाको घर उनकोबाट अलि टाढा छ। उनको घर नजिकै जस्ताको टहरो छ। त्यहाँ होटल पसल छन् र उनको घर आसपासमा अरू घर छैनन्। उनीहरूको घरको हरेक तलामा एउटा मात्रै कोठा रहेको बताइएको छ। घर बनाउँदा ऋण लागेको थियो। लकडाउन सुरु भएपछि सुदीपले ससुरासँग पसलको सामान थप्न भनेर 2 लाख ऋण लिएका थिए। जसरी पनि 2 लाख तिर्नुपर्ने भनेपछि ससुराले सुदीपलाई पैसा दिएको प्रहरीसँग बताएका छन्। मदिरा सेवन गर्ने उनको बानीका कारण झगडा भने भइरहने छिमेकीहरू बताउँछन्। छोरा यस वर्ष एसईई पास भएका थिए। पछिल्लो समय छोरासँग पनि उनको झगडा भएको छिमेकीहरूको भनाइ छ। अन्तर्मुखी स्वभावका कारण घर परिवार बस्नेहरूसँग उनीहरूको खास सम्बन्ध पनि थिएन। घर झगडा र ऋणका कारण उनले हत्यापछि आत्महत्याको बाटो रोजेको हुन सक्ने प्रहरीको अनुमान छ।